यो हो जगतपुरको अत्यन्तै सुन्दर अनि रमणीय गाउँ।
So depressed when I can't seem to get out. But something deep inside won't let me quit. I swear that I'm inspired by all this shit. Tell me that I can and I won't. That's what guides me the most. Your lies, I'll do what I want.
आजको एपिसोडमा हामी भरतपुर 23मा रहेको योगेन्द्र खड्का सरको एकदमै ठूलो फार्म अवलोकन गर्नेछौँ। त्यो फार्ममा 150वटा गाई र 5वटा भैँसी रहेका छन्। हेर्नुहोस् है त यो भिडियो।
You go disperse, you never did I know it hurts. But something deep inside won't let me quit. I swear that I'm inspired by all this shit. Tell me that I can and I won't. That's what guides me the most. Your lies, I'll do what I want.
दामी छ है यताको जगतपुरको गाउँ। यता खेती किसानीमा मकै पनि म्याक्सिमम् फार्मरले मकै लगाएको छन्। क्या पिसफुल छ है गाउँ चाहिँ जगतपुरको। ल, एउटा सानो मन्दिर आइपुग्यो। अब यो मन्दिरको एरियाबाट कता जाने हो? कुन बाटो यो? यो बाटो हुँदै हजुर। ए ऊ त्यो साइकल गइरहेको बाटो।
अनि त्यता डर यता भित्र जानुपर्छ नि।
ए, यो टिन लगाएकै होइन? यहाँबाट त अप्ठ्यारो हुन्छ क्या यो बाटो? ए, हस्, सबैको नाम भनिदेऊ न आफ्नो।
नाम मेरो बुद्ध मजागढी।
तिम्रो?
आयुष श्रेष्ठ।
तिम्रो?
एलेक्स पौडेल।
ए ल, युट्युबमा आउँछ है, चन्द्र ट्राभल डायरी च्यानलको नाम।
हजुर।
चन्द्र ट्राभल डायरी है। ल है, लागे ल, thank you. गाई उता भाइहरूले बाटो बताइदियो मलाई। अलि अगाडिबाट यस्तो लाग्नुपर्छ अरे त्यो फार्म भिजिट गर्न। मस्त गाउँ छ, यता देख्न सक्नुहुन्छ है, यस्तो बवाल गाउँ छ। अहिलेसम्म म 5वटा वडामा गइसकेँ होइन। सबैभन्दा रमाइलो मलाई this beautiful जगतपुर भिलेज लाग्यो है। के दामी ठाउँ छ कि। मलाई यता भ्लगिङ गर्न पनि मजा आइरहेछ। क्लाइमेट पनि ठिक छ आज, हिजो पानी पऱ्यो नि त्यसैले अलि चिसो छ, छाता ओढ्नु परेको छैन। न त अरू दिन चाहिँ एकदमै एक्सट्रिम स्कोर्चिङ सन हुन्थ्यो कि, त्यसले गर्दा छाता ओढेर जानु पर्थ्यो। आज चाहिँ त्यस्तो छैन, मौसमले साथ दिएको छ, गुड क्लाइमेट छ। ओके गाइज, अब म त्यतै पुगेपछि देखाउँछु है त। हेलो गाइज, अब म तपाईँहरूलाई एउटा यस्तो आधुनिक र यति ठुलो गाई फार्म, गाई प्लस केही भैँसी छन्, म्याक्सिमम् गाई छन्, त्यो फार्म देखाउन गइरहेको छु है। यो मेरो पछाडि देख्न सक्नुहुन्छ, यति ठुलो फार्म छ कि 150वटा गाईहरू छन् रे यो फार्ममा। होलिस्टिन फ्राइसन ब्रिडका 150वटा टोटल गाई। तर बफेलोको सङ्ख्या चाहिँ म्याक्सिमम् त्यो 7-8वटा मात्र छ, नत्र म्याक्सिमम् गाईहरू छन् रे यो फार्ममा। म तपाईँहरूलाई त्यो होल टुर गराउनेछु यो फार्मको है। Okay, keep on watching, come on. सुरुमा यस्तो देख्न सक्नुहुन्छ है गाइज, होलिस्टिन फ्राइसिन ब्रिडका गाईहरू देख्न सक्छौँ हामीहरू।
दाइ, यो खानाको लागि हो?
हजुर,
खाना चाहिँ कता दिनुहुन्छ, भित्र कि यतै?
यतै।
ए, यो टाउको छिराएर यता खान्छन्।
हजुर,
यो चाहिँ गाईलाई दिइने खाना हो है, त्यहाँबाट टाउको छिराएर यता खाने गर्छन्। देख्न सक्नुहुन्छ होलिस्टिन फ्राइसिन ब्रिडका गाईहरू 150वटा छन् टोटल। दुवैपट्टि हो, यता पनि हो, दुइटै साइडतिर यस्तो हाउसिङ सिस्टम छ है। गाइज, यतापट्टि पनि देख्न सक्छ है, त्यही हेरिरहेछन् क्यामेरातिर, त्यो खानेकुरा ल्याएको हो कि भनेर हेरिरहेछन्। देख्न सक्नुहुन्छ एकदमै ठुलो व्यवस्थित क्लिननेसलाई यस्तो मेन्टेन गरिरहेको छ भित्र है। हाउसिङ सिस्टम त बवाल भइहाल्यो, क्लिननेस पनि निट एन्ड क्लिन छ फार्म, एकदमै राम्रोसँग व्यवस्थित गर्नुभएको छ उहाँले, देख्न सक्नुहुन्छ। ल गाइज, अब चाहिँ यो कालो कलरको गाईहरू आए है। यतिको ठुलो फार्म छ है गाइज, 150वटा गाई भनेपछि एकदमै ठुलो फार्म हो। फार्मको अन्तिममा आइपुगेँ म। र यता हामी देख्न सक्छौँ ससाना बाछा बाछीहरू। हेलो, साना बाछा बाछीहरू देख्न सक्छौँ गाइज हामी। भर्खर बिहा जस्तो छ यो, 4-5 दिन भयो होला। यस्तो व्यवस्थित, यति ठुलो अनि व्यवस्थित फार्म हेर्न सक्छौँ। दाइ, हजुरको नाम भनिदिनु न।
हजुर, मेरो नाम निशान जगबीर भन्छ।
हजुरको नाम? ए, कति वर्ष भयो हजुरलाई यता काम गर्दै आउनु भएको?
मैले काम गरेको त धेरै भएन, 7 महिना जति हुन लाग्यो।
7 महिना जति।
हजुर, मेरो घर दाङ हो।
हजुर घर यतै हो? दाङ।
हजुर
ए, कामको सिलसिलामा यता?
हजुर, कामको सिलसिलामा आएको हो।
हजुर हजुर
यता चाहिँ एउटा फ्याक्ट्री थियो, एग्रोभेटको फ्याक्ट्री, त्यो बन्द भयो, अनि यतापट्टि काम गर्न थालेको।
हजुर। ए दाइ, यति ठुलो फार्म छ कि है, मैले पनि यो पहिलोचोटि देखेँ कि यति ठुलो फार्म।
हजुर
कस्तो लाग्छ हजुरलाई यो फार्म देखेर?
हजुर, फार्म देखेर त अब यसो नि त हामीलाई त राम्रै छ, रोजगारी मिलेको छ होइन।
हजुर
अब सायद यति ठुलो फार्म गर्नलाई गाह्रो, स्ट्रगल धेरै गर्नु पऱ्यो होला यहाँका सरले होइन।
हजुर
स्टार्टिङ फेजदेखि अहिलेसम्म आएर होइन, अब हामीलाई त ठिकै राम्रै भएको छ, तर अब सरहरूलाई थाहा होला, हामीभन्दा पनि गर्ने मान्छेलाई, फार्म गर्ने मान्छेलाई।
हजुर। ए हजुर, म सरसँग कुरा गरेर आइसकेँ।
दाना हजुर, यो दाना हो।
ए दाना। हजुर।
यो सबै चाहिँ धेरै थरीको अब पौष्टिक तत्त्वहरू मिसाएको होइन दानाहरू होइन।
ए
अब हामीलाई यो कम्पोजिसन त पुरै थाहा छैन हामीलाई, अब सरहरूलाई थाहा हुन्छ होइन।
ए सरले भन्नुहुन्छ अनि त्यही अनुसार हजुर दिनुहुन्छ।
त्यही अनुसार हामीले
देख्न सक्नुहुन्छ है, मैले पनि पहिलोचोटि पटक देखेको कि यति ठुलो फार्म कि 150वटा गाई, म्याक्सिमम् भैँसी चाहिँ छैन क्या हो? भैँसी छैन त यता?
भैँसी छ, त्यो साइडमा भैँसी बाह्रो छ।
ए त्यो साइडमा?
हजुर, बुल पनि उता त्यो साइडमा छ।
ए हस्।
भैँसी चाहिँ उतापट्टि छ अरे। अब म तपाईँहरूलाई त्यो भैँसीको टुर गराउँछु, भैँसी फार्मको। ल यस्तो छ है गाइज, यो आउनु होला तपाईँ पनि। जगतपुरमा अवस्थित छ यो फार्म, जगतपुर एग्रो पिभिटी एलटिडी भन्ने फार्म हो। एकदमै राम्रो चिटिक्क पारेर है। यता देख्न सक्नुहुन्छ है गाईहरू पनि कति, गाईहरूको क्लिननेस देख्न सक्नुहुन्छ है, कस्तो निट एन्ड क्लिन छन् कि सबै गाईहरू। एकदमै क्लिननेसको पनि एकदमै राम्रो गर्नुभएको छ है उहाँले। ल गाइज, अब हामी अर्को च्याम्बरतिर जाउँ है यसकै। उतापट्टि देख्न सक्नुहुन्छ कति ठुलो गाई छ। यो चाहिँ कुलिङ सिस्टम होला है, हामी कुलिङ सिस्टम देख्न सक्छौँ। यो चाहिँ कुलिङ सिस्टम है। यो फार्ममा चाहिँ हामी अटोमेटेड मिल्किङ सिस्टम पनि देख्न सक्छौँ। यो चाहिँ कुलिङ सिस्टम रहेको छ। यो देख्न सक्छौँ है गाइज हामी मिल्किङ सिस्टम। ऊ त्यहाँ भित्रको सबै के हो, अटोमेटेड मिल्किङ सिस्टम। र केही भैँसी प्लस गाईहरू यतापट्टि छन्। ओहो गाइज, कस्तो गाई हो, कति ठुलो के, कस्तो ज्याङ्गो देखिरहेको। ल यता चाहिँ हामी 1 2 3 4वटा है भैँसी देख्न सक्छौँ। म्याक्सिमम चाहिँ यता गाईहरू हुन्, केही भैँसी छन्। र यता उहाँ सरकै फोटो लगाउनु भएको छ है खेतमा। यो दाना चोकरको लागि, दाना चोकर भुसा ग्रेन सबै हे साइलेज के के छ सबै स्टोर गर्ने ठाउँ रहेछ यो उहाँ सरको फार्मको। र यो चाहिँ के हो त, यो त्यही घाँस काट्ने मसिन होला, घाँस काट्ने मसिन नै होला यो। दाना चोकर के समथिङ बनाउने म्यानुफ्याक्चर गर्ने मसिन होला। यस्तो छ है। भित्रको स्टोर हाउस पनि एकदमै ठुलो छ। गाइस पानी पर्ला जस्तो छ है, मौसमले अलि धोका दिन्छ क्या हो, केही छैन, मसँग छाता छ। म स्टिल फार्मको खोजीमा हिँडिरहेको छु। 3वटा फार्म त मैले भिजिट गरिसकेँ, अब चौथो फार्म अलि अगाडि छ अरे भन्नुभयो दाइले, त्यही भिजिट गर्नु गइरहेको छु। पानी पनि पर्ला जस्तो छ है गाइस, देख्न सक्नुहुन्छ मौसम यस्तो छ आजको मौसम, अचानक चेन्ज भयो कि, अघिसम्म त घाम लागेको थियो, अचानक चेन्ज भयो। गाइस एक्कासी हावाहुरी चल्न थाल्यो है। अब मैले चाहिँ रोकिनुपर्छ कुनै घरमा। एक्कासी हावाहुरी चल्यो कि, एक्कासी मौसम नै यस्तो भयो कि पानी पर्ला जस्तो छ, हावाहुरी पनि चलिरहेको छ। एकछिन म कुनै घरमा बसेर अनि रोकिएपछि फेरि म आफ्नो सर्वेलाई कन्टिन्यू गर्नेछु। Okay, see you then.
एक्कासी मौसम चेन्ज भयो कि अघिसम्म त घाम लागेको थियो। यस्तो छ है, सुनसान छ यो चाहिँ गाउँ। माथि देख्न सक्नुहुन्छ है, कालो बादल आइसकेको छ। Okay guys, see you soon. ल गाइज, यस्तो पानी परिरहेको छ है। म चाहिँ यता बसेको छु।